Hi guys, welcome to my YouTube channel. It's me Chahana Magar. अनि न्यू डे न्यू ब्लग्स। अनि आज चाहिँ के भन्दाखेरि असार भगवान मेरो बोली, आज चाहिँ असार 15 होइन क्या, सङ्क्रान्ति क्या, आज 1 गते हो नि त। अनि 1 गते हो आज। आज मामलामा खाना खानु बोलाउनु भएको छ। एउटा माइजूको घरमा बिहान, एउटा माइजूको घरमा बेलुका। अनि सो हामी चाहिँ माइजूहरूलाई रोटी मनपर्छ नि त, अनि आज रोटी लिएर जाने अनि रोटी पकाउने भनेर म रेडी भइसकेको छु। मैले चाहिँ पिठोहरू सबै कुटिसकेँ, कुट्नुभन्दा पनि मिक्सरमा बनाएको। अनि त्यस पछाडि पिठो बनाइसकेँ, अब आगो बालेर पकाउन बाँकी छ। अनि गाइस मैले मेहेन्दी लगाएको कस्तो छ, केही नआएपछि केही सिक्न लागेपछि यस्तो मेहेन्दी लाउनुपर्छ है गाइसहरू। यति चाहिँ कहाँबाट मेरो ढङ्ग, मेरो केहीमा ढङ्ग छैन गाइस। अनि त्यस पछाडि अलिअलि खाना पकाउने कहाँबाट अलिअलि ढङ्ग आएछ। अनि त्यस पछाडि हाम्रो गाइजहरू चाहिँ सबैजना कोही नुहाउनु जाने, कोही ब्याडमिन्टन खेल्नु जाने। हाम्रो मम्मी आउँदै हुन्छ, हाम्रो मम्मी
मलमले भित्रबाट जम्मै पानी पसिहाल्यो।
त्यसो गाइज हेर्दै गर्नु होला, स्टे ट्युन। गाइज हाम्रोतिर चाहिँ यस्तो पनि बन्दैछ। अब मैले रोटी चाहिँ यहाँ पोल्नु पर्ने हुन्छ गाइज। त्यस पछाडि आज चाहिँ मौसम एकदम कुल कुल छ गाइज, पानी पनि परेको छैन, हावा पनि चलेको छैन, घाम पनि लागेको छैन, एकदम मस्त मुलावाला छ, यस्तै छ गाइज। अब अनि हाम्रो अकबरे खुर्सानी हेर्न सक्नुहुन्छ, कस्तो देखिएन हौ, अकबरे खुर्सानी फलिरहेको छ, घिरोला। अब त दसैँ नआएसम्म घिरोला मुला कति खानु थेत्तेरिका। यस्तै छ गाइज। म चाहिँ यहाँ छु, हाम्रो मामा यहाँ हुनुहुन्छ। यस्तो छ। अब म रोटी पकाउनुतिर लाग्छु गाइज। गाइज यो चाहिँ मेरो पिठो रेडी भइसकेको छ। अनि पिठोमा कौला कहाँ राखेर राखेर दिमाग खराब, चाहिने चाहिने बेलामा केही चिज भेटिँदैन, त्यस्तै हो। सोडा लगायौँ, त्यस पछाडि अब यसरी यहाँ हुन्छ, यो पनि हुन्छ त्यसो। अनि हाम्रो मम्मी चाहिँ लडेर कति दिनमा यहाँ नुहाउनु भएको छ। अनि यसरी मार्दै हुनुहुन्छ बाइकबाट लडेर। उता घुँडाको छालाहरू छैन, हल्का त्यो माथि माथिको छालाहरू जति।
चोपाएको अवस्था हो नि, बोक्राको के चोपाएको नि।
यो आगो नबलेर के साह्रो यो धुवाँ निक्लेको यसमा कुल्लुल्लु पारेर यहाँबाट मस्तले बलिरहेछ हौ। गाइज म चाहिँ रोटी निकाल्नको लागि यहाँ यो यस्तो बनाउँछ नि, बनाउँदैछु। बाटो बाङ्गो भएको आ तर्को पनि कराउन थाल्यो गाइज। फाइनलमा चाहिँ यो बनाएको छु, यो हाम्रो घरको नजारा गाइज। यता चाहिँ फर्सी छ, काँक्रा छ, अनि यो पिँडालु छ, यस्तो छ गाइज। गाइज म चाहिँ पोल्दैछु, अब त सकिन लाग्यो एक आरी। अनि हेर्दा त खाम खाम जस्तो देखेको होला है गाइज, काँडै काँडा परेको। पोल्दैछु खाँदैछ, कोही फोटो खिच्दैछ। मेरो चाहिँ हालत पत्ली भइरहेछ गाइज। अहिले मैले चाहिँ रोटी सोटी पोलेर नुहाइ धुवाइ गरेर अनि मम्मी र बाबाहरू गइसक्नुभयो, मतलब खाना खानलाई, खाना खाएर आइसक्नुभयो बाबा। मम्मी उतै बसिरहनु भएको छ। अब म चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ त कोठा चाबी लाएर जानुपर्छ गाइज, नत्र यहाँ चाबी लगाउने सिस्टम राखेन भने यहाँनिर मेरो कोठामा छन त केही छैन, जस भद्रगोल चाहिँ बनाइदिन्छ नि यहाँ। यस्तै छ गाइज। अब माउलो गएर खाना खानु, यहाँ 10 10:30 भइसक्यो, हामीले चाहिँ अहिलेसम्म केही खाएको छैन। अब माउलोमा गएर खाना खाने हो। अनि अब मैले चाबी साबी लगाइसकेँ। अब यहाँनिर यतापट्टि अलिकति काम गर्नु बाँकी छ। अनि मैले चाहिँ म देखाउँछु ल अहिले गाइज, मैले के के किनेको कसको लागि भनेर। गाइज मैले चाहिँ यो किनिदिएँ माथि माइजूको लागि, यो भयो, यो माइजूको लागि, यो कान्छी दिदीको लागि किनिसकेँ। अनि म चाहिँ अब यहाँ सामानहरू बोकेर रेडी हुँदैछु। अब जानुपर्ने हुन्छ माथितिर। यो मम्मीको औषधि लगेर जानुपर्ने हुन्छ गाइज। मैले पोलेको रोटी कोसेली यो आमालाई, यो दिदीलाई, माइजूहरूलाई लगिसक्नुभयो। अब चाहिँ हामी जाने हो। अनि म चाहिँ यहाँ अब यहाँ यहाँ मम्मीहरूको कोठा चाबी लाउनु पर्ने हुन्छ, चाबी कहाँ छ? अनि किचन यस्तै छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ चट्ट लाएर होइन। एकदम गर्मी, अहिले भर्खर नुहाएको, अहिले भर्खर हालत यस्तो छ। गाइज अब चाहिँ म यहाँ बस्नुपर्ने हुन्छ। जानुपर्ने हुन्छ सर लाएर। अनि मैले हातमा के बोकेको थाहा छ? चप्पल।
नलगाइ ब्यागमा उठेको काम छैन।
गाइज अब चाहिँ हामी लाग्यौँ मामलातिर। सर हावा खाँदै कस्तो आनन्द भइरहेको छ, पिसफुल एकदम। नयाँ मोड गाइज। ओहो कति शीतल। गाइज हामी चाहिँ आइपुग्नु लाग्यौँ। यता त पुरै चिसो न चिसो छ, चिसो न चिसो के भन्नु, हाम्रो गाउँभन्दा अलिक चिसो। गाइज कस्तो हरियाली देखेको, कस्तो राम्रो सुन्दर देखिएको। फाइनली माउलोमा आइसकेँ। अनि आएर मैले चाहिँ हतार हतार भात सात पुरा हाफ हानिसकेको होइन, भोक लागेर मर्न आँटेको थिएँ। अनि हाम्रो यहाँनिर एउटा मामाको पिप्सा छ, अनि माइजू चाहिँ पुरै लुकिरहनु भएको छ। यता हाम्रो पनि पुरै मम्मीको पनि मम्मी हो, सिरियस भइरहेको छ। यता माइजू फेरि सिरियस, ओ बा फेरि हो। एउटा मामा घर खायो, अर्को मामा घर खानु पाइछ। गाइज
टाउको चाहिँ आधी मात्र देखेछ।
गाइज फाइनली अब यस्तै हो, गफ गफ हुँदैछ। बाई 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 गरिदेऊ, बाई बाई गरिदेऊ। गाइज म चाहिँ मन्दिरा दिदीको घरमा छु। ओ म त ए
यता जान्न, यता यता
यता तेरो मेहन्दी देखा त काले, मेहन्दी देखा त यहाँ देखा त, अर्को हातको देखा त, अर्को हातको।
उता देखाइदियो अरे क्या मेहन्दी दिदीले। त्यो अलिकति सुर्ती यता तान्दा
अनि खुट्टा खुट्टा खोइ खुट्टा खुट्टा पनि छ गाइज।
खुट्टा पनि देखाइदियो।
म निन्द्रा लागेपछि म त के गरिदिन्छु, अल्छी लागेपछि।
ए खुट्टा खुट्टा
मन्दिरा दिदी पनि पुरै लगाइरहेको छ।
ए लार सुर्ती मिल्दैन चाना अलिकति।
अनि यस सुर्ती भनेको स्वास्थ्यको लागि हानिकारक चिज हो, त्यही भएर म यस्तो गर्दिनँ।
ए कान्छा
अनि गाइज यस्तो छ चलिरहेको छ। म चाहिँ दिदी घरमा मस्त बसिरहेको छु। अब जाने माउलो फेरि। गाइज आज हाम्रो दिनभरिको करामत आधी केजी चाहिँ मारेको थियो अरे,
यो त पनि देखाउनुहोस् न। यहाँ हेरी हेरी हेरी।
यहाँ त सकिसक्यो। जे होस् हामीले आधी तिनजनाको गरेर आधी केजीभन्दा अलिक धेर, एक केजीभन्दा अलिक थोर।
अनि उसले पनि दिनुभएछ नि त होइन?
हजुर माथि माथि आमालाई पनि दिएको। माछा मार्नु गएको गाइज, मर्ने बेला भएको छ जिउ दुखेर। माछा मारेर आएर कोही कोही मान्छे काम गरिरहेछ। गाइज म चाहिँ आज 2 दिनको बसाइ पछाडि घर जाँदैछु। यो यहाँ दिदीकोमा हिँडेको। अनि बाबा अब अहिले त जाँदिनँ, बेलुकाखेरि जान्छु। अब दिदी घरमा गएर बस्ने, रमाइलो गऱ्यो। जे होस् माछा मार्न गएर के गरेर यादगार भयो। अब दिदीकोमा जान्छु, दिदी पनि छ छैन घरमा। अनि त्यस पछाडि अब यस्तै हो, आउने जाने क्रम जारी छ गाइज। अनि मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई like comment share and subscribe गरिदिनु होला। बाई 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 गर्काले।